ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृतर्त्यं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते शरणारविन्दम। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा ज्योतिष विज्ञान कार्यक्रम हेर्दै र सुन्दै गर्नुभएका समादरणीय दर्शक र श्रोताहरूमा हार्दिक नमन र प्रणाम गर्दै सदा जस्तै आज पनि म ज्योतिष गोविन्द प्रसाद शास्त्री तपाईँहरू समक्ष आजको पञ्चाङ्ग र राशिफललाई लिएर उपस्थित भइसकेको छु। यो कार्यक्रम सधैँ यसै समयमा प्रसारण गर्छ। लागौँ आजको पञ्चाङ्गतर्फ। 2083 साल ज्येष्ठ महिनाको 20 गते राज बुधबार र चन्द्रमाले अधिक जेठ कृष्ण पक्षको तृतीया तिथि, पूर्वाषाढा नक्षत्र, शुभयोग, बवकरण करण आनन्दादिमा श्रीवत्स योग रहेको छ भने धनु राशिमा चन्द्रमा भ्रमण रहेका छन्। दिनमान 34 घडी 31 बेला, सूर्योदय बिहान 5:10 भयो भने सूर्यास्त साँझ 6 बजेर 55 मिनटमा हुनेछ। यो त रह्यो आजको पञ्चाङ्ग। लागौँ राशिफलतर्फ। बौद्धिक दक्षतामा वृद्धि भएर जानेछ। जागिरमा पदोन्नति, बढुवा, धार्मिक सेवा क्षेत्रबाट सम्मानित, गरिएका कामहरूको उचित मूल्य प्राप्त जस्तो यो ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। वृष राशि, स्वास्थ्य बाधा, अनावश्यक यात्रा, लगानीको दुरुपयोग, यात्रामा विचारपूर्ण तरिकाले यात्रा गर्नुपर्ने समय रहेको छ भने पूर्व सञ्चित रुपियाँहरू खर्च हुन सक्छन् र मनमा उद्वेगता र चञ्चलताका कारण गलत कामहरू बन्न सक्ने जस्तो यो ग्रहले बनाइरहेको छ। इष्ट देवताको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। मिथुन राशि, पराक्रम वृद्धि भई जानेछ। पति पत्नीमा सौहार्दता, प्रेम प्रस्तावमा सफल, बौद्धिक दक्षतामा वृद्धि र यात्रामा सफलताको योग ग्रहले बनाइरहेको छ। दिन शुभप्रद देखिन्छ। कर्कट राशि, षष्ठमेश चन्द्रमा रहेका छन्। वाणीको अनर्थ प्रयोग लाग्न सक्छ। कार्य अवमूल्यनका कारण महत्त्वपूर्ण कार्य ओझेलमा पर्न सक्छन् भने मित्रबाट विश्वासघात जस्तो समय रहेको हुनाले इष्टदेवता भगवान शिवजीको पूजनपूर्वक कार्यलाई अगाडि बढाउनु शुभ रहनेछ। सिंह राशि, सिंह राशि नै तपाईँहरूको लागि कार्यदक्षतामा वृद्धि भएर जानेछ। बौद्धिक दक्षताका पक्ष सबल रहेका छन्। छोराछोरीको नयाँ र सुखद समाचारका कारण तपाईँको मनमा उत्सव मनोबल वृद्धि रहनेछ। दिन शुभप्रद रहेको छ। कन्या राशि, कन्या राशि नै तपाईँहरूको लागि मित्रको विश्वास पर्दा कार्यमा केही बाधा अडचन, वाणीको अनर्थ प्रयोग, मित्रबाट विश्वासघात, घर जग्गा भूमि सम्बन्धी कारोबारमा लगानीमा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। तुला राशि, पराक्रम वृद्धि भएर जानेछ। दाजुभाइको सहयोग र सेवा प्राप्ति रहनेछ। वाहनयान, पशु चौपाय, कृषिजन्य कामहरूबाट आर्थिक उन्नतिमा वृद्धि जस्तो समय रहेको छ। दिन शुभप्रद रहेको छ। वृश्चिक राशि, बौद्धिक दक्षताका पक्षहरू सबल रहेका छन्। वाणीको सही मूल्य प्राप्त रहनेछ। मित्रजन र कुटुम्बीको सहयोग पनि प्राप्त रहनेछ। आर्थिक सामाजिक सेवा क्षेत्रहरू सबल रहेका छन्। दिन शुभप्रद देखिन्छ। धनु राशि, तपाईँको राशिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। तपाईँका माङ्गलिक कार्यहरू सफल भएर जानेछन्। मित्रजन, कुटुम्बीले, आर्थिक पक्षहरूका पक्षहरू सबल र यात्रामा सफलता जस्तो समय हुनाले दिन शुभ र सुखप्रद रहेको छ। मकर राशि, आँखा र टाउको सम्बन्धी समस्याले दुःख दिन सक्छ। अनावश्यक यात्रा, लगानीको दुरुपयोग, बाढीको अनर्थ प्रयोग लाग्न सक्छ र यात्रा गर्दा विचारपूर्ण तरिकाले गर्नुपर्ने समय रहेको छ। दिन मध्यम खालको देखिन्छ। कुम्भ राशि, लाभ र विजयको योग प्राप्त भएको छ। आय आर्जनमा वृद्धि भएर जानेछ। पारिवारिक सामाजिक पक्ष सबल रहेका छन्। सेयर बजारबाट प्रशस्त मुनाफाहरू प्राप्त रहने भएको हुनाले दिन शुभप्रद रहेको छ। र अन्तिममा मीन राशि, मीन राशि हुने तपाईँहरूको लागि राजमान प्राप्ति, लगानीका पक्षहरू सबल र सफल रहेको हुनाले दिन शुभ र सुखप्रद देखिन्छ। यी तरै राशिफलहरू। राशिफलले जे जस्तो बताइए तापनि सद्भाव, सद्विचार, सत्कामनाका साथ हामीहरू अगाडि लाग्यौँ भने हामी सबैको कल्याण रहनेछ भन्ने मङ्गल वचन दिँदै राशिफललाई समाप्त गरी म तपाईँ समक्ष बिदा माग्न पुगेँ। भोलि पुनः यसै समयमा हाजिर रहनेछु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जना। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।